नमस्कार। अन्तर्राष्ट्रिय नेपाली कलाकार समाज युकेको स्थापना 2015मा भएको हो। संस्थापक अध्यक्ष सनम कुमार बैराग, अध्यक्षहरू रजनी सुनवार, विनोद चिपालु हुँदै संस्थाको पाँचौं अधिवेशनबाट सञ्जय भक्त कण्डेल अध्यक्षमा निर्वाचित हुनुभएको छ। नेपालीहरूको बाक्लो उपस्थिति र बसोबास रहेको बेलायतमा नेपाली कला, भाषा, संस्कृति र खेलकुदका क्षेत्रमा महत्त्वपूर्ण योगदान गरिरहेको इनासले बेलायतका सबै क्षेत्रमा इनासको सञ्जाल विस्तार गरेको छ। हामीले यो सबैभन्दा गर्विलो क्षण महसुस गरेका छौँ। लन्डन केन्द्रित इनासका योजनाहरूलाई वेल्स, स्कटल्यान्ड र इङ्ल्यान्डमा राज्य समितिहरू स्थापना गरी विस्तार गर्दै सम्पूर्ण नेपाली भाषीमाझ इनासलाई पुर्याउन सफल भएका छौँ। बेलायत अहिले इनासमय छ। हामी यो वर्ष इनास युकेको जरा र जग निर्माण गर्न सफल भएका छौँ। भाषा, कला, संस्कृतिको विकास गर्न र यसलाई निरन्तरता प्रदान गर्न अन्तर्राष्ट्रिय नेपाली कलाकार समाज युकेलाई हामीले युकेको च्यारिटीमा दर्ता गर्न सफल भएका छौँ। हाम्रा योजनालाई सफल पार्न हामीले यस च्यारिटी पार्टनरहरूबाट प्राप्त गर्ने सहयोगले अर्को स्तरमा पुर्याउनेमा कुनै शङ्का छैन।
पाँचौं अधिवेशन पश्चात इनास युकेले बेलायतका लागि नेपाली राजदूत ज्ञानचन्द्र आचार्यको प्रमुख उपस्थितिमा इनास साँझ सम्पन्न गरेको छ। एनआरएनए सामाजिक सङ्घ संस्था बेलायती समुदायहरूसँग सहकार्य गर्दै इनासका राज्य समिति सञ्जाल मार्फत सम्पन्न गरेका कामहरूलाई यो प्राप्त प्रतिवेदनको समय सीमामा समेट्न सम्भव छैन। इनास युकेले आफ्ना योजना र उद्देश्यहरूलाई कला, भाषा, संस्कृति र खेलकुदको क्षेत्रमा मात्र सीमित राख्न सकेन। नेपालीहरूको सुख दुःख र आपद विपदमा पनि सँगै उभ्याएको छ। बाढी पीडित, भूकम्प, महामारी, मठ मन्दिर निर्माण तथा मानव सेवामा इनास युकेको बलियो उपस्थिति रहँदै आएको छ। इनास युकेले गत वर्ष रुकुममा गएको भूकम्प पीडितका लागि 70,000 बराबरको दुईवटा टहरा, चितवन स्थित खैरहनी नगरपालिकामा रहेको शिव मन्दिर निर्माणका लागि रु 5 लाख, मानव सेवा आश्रम विराटनगरका लागि 50,000, आपतमा परेका युके पढ्न आएका भाइ बहिनीहरूका लागि कलाकार व्यवस्थापन सम्मान विभिन्न परिवेश र परिस्थितिमा 10 लाखभन्दा बढी रकम इनास युकेले सहयोग गरिसकेको छ। नेपाली भाषी कलाकारहरूको पहिचान, कलाकारहरूको स्वागत, सम्मान, निमन्त्रणा, नेपाली चलचित्रको प्रचार प्रदर्शन, कलाकार, साहित्यकार, खेलाडीहरूसँगको परिचय, भेटघाट, सहयोगलाई निरन्तरता पनि दिँदै आएका छौँ।
यस्तै गरी नोभेम्बरको 10 तारिकका दिन सर्जक श्री कृष्ण बम्मलज्यू लन्डन आउनुभएको मौकामा इनास युकेले एक साङ्गीतिक कार्यक्रमको आयोजना गरेको थियो। स्थानीय कलाकारहरू तथा नेपालबाट आउनुभएकी नायिका अथवा मोडल रुबिना अधिकारीज्यूको साथमा श्री कृष्ण बम्मलज्यूले सो साङ्गीतिक साँझलाई एक अविस्मरणीय साङ्गीतिक साँझ बनाउनु भएको थियो। गत वर्ष इनास युरोपको क्षेत्रीय कार्यक्रमको लगत्तै मे महिनामा युके पाल्नुभएका इनास अमेरिकाका अध्यक्ष श्री राहुल केसीज्यूलाई सम्मान गर्ने अवसर प्राप्त भएको थियो। इनास युकेले उहाँको सम्मानमा एक साङ्गीतिक कार्यक्रमको आयोजना गरेको थियो। यसको लगत्तै जुन महिनामा नेपालबाट आउनुभएका लोक गायक राजु आडी तथा गायिका भूमिका शाहलाई पनि सम्मान गर्ने अवसर प्राप्त भएको थियो।
नमस्ते, म लाल सिबियोगी, इनास युकेको इङ्ल्यान्ड संयोजक।
नमस्कार, म श्रेया शिवाकोटी खरेल, स्कटल्यान्ड संयोजक इनास।
नमस्कार, म रामदत्त मिश्र, इनास वेल्स राज्य संयोजक।
युकेको च्यारिटीमा 30 सेप्टेम्बर 2024मा सिआइसीमा दर्ता भएको दर्ता नम्बर 15988250 अन्तर्राष्ट्रिय नेपाली कलाकार समाज युकेको आफ्नै वेबसाइट पनि तयार भएको छ। अबदेखि ukorg.uk वेबसाइटमा इनास युकेको गतिविधिहरू हेर्न सकिनेछ। इनास युकेले आफ्ना फन्ड पार्टनर मार्फत 30,000 पाउन्ड सङ्कलन गरिसकेको छ। उक्त रकम इनास युकेले नेपाली कला, भाषा र संस्कृतिको संरक्षण र प्रवर्धनमा लगानी गर्नेछ। इनास युकेले युकेका नेपाली भाषीमाझ इनास आइडल जस्तो महत्त्वाकांक्षी कार्यक्रमको घोषणा पनि गरिसकेको छ, जसका लागि 25,000 पाउन्ड बजेट विनियोजन भइसकेको छ। जग र जरा बनाइसकेको इनास युकेले विभिन्न सङ्घ संस्थाबाट सम्मान, परिचय र स्पेस पाउने क्रम पनि बढ्दो छ। यो हाम्रो लागि गर्वको विषय हो। हामी हाम्रा समय र सिप निरन्तर यसै गरी यस गौरवशाली संस्थाका लागि अर्पण गर्नेछौँ। जय इनास।